जरले फिनिस गर्नुभएको छ प्लेयरलाई चाहिँ। लुक एट this, त्यहाँ इन्ट्रेस्टिङ फाइट चल्दैछ किलर वाइटी यहाँ, बट भेनमलाई पनि बचाएको छ। अड, ओ my God, killer वाइटीलाई नकआउट पारिन्छ। रस्टीमा नै फ्र्यागको साइडबाट एक निकालिन्छ। Fight team seems to be really interesting. XMPL भित्र छिर्ने कोसिसमा एग्रेसिभ 4 15मा निस्केका थिए। ओके, त्यो अलर्ट अलि मल्टिपल टाइम्स भयो हिलअप गर्ने कोसिसमा त्यहाँबाट लाग्दै हुनुहुन्छ XMPL। At the same time have already done that. किलरलाई झुकाइएको छ, फेरि पनि स्ट्यान्ड बाई पोजिसनिङमा माथि चढ्दैछन्, आँखा नहेरी माथि चढ्ने कोसिस। Let's go the shot. अनि अन्तिम प्लेयर टी2केलाई ट्याकल डाउन गरी उनीहरूलाई पनि लबीबाट निस्किनको लागि बाध्य गराइँदैछ। And they are doing really really good. And अहिलेको अवस्थामा दिन पाइन्छ एस 13मा T2 sports लबीबाट निस्केका छन्। नेपाक्सको एगेन्स्टमा मल्टिपल सर्टहरू आउँदैछ, बट त्यो मल्टिपल सर्ट कि चाहिँ बन्न पुगेको छैन। माथि जाने क्रममा लाग्नु पर्यो लिथलको लागि म्याड म्याक्सलाई टेक डाउन गरिन्छ। गोरे झिगलगढको तर्फबाट थोरै समस्या निकालिँदैछ डिआरएस the real सोल्जर्सको लागि। कलेक्टिभ 4 फ्र्याग रह्यो। नेपाक्सको रेक्सको तर्फमा हेरिँदै थियो। उता डोमिनेसन प्लेयर 1 को नाममा आएको छ with the 3 elimination at the same time as we have to get ready for that. Killer Whitey casualty बनेको छ। Oh my god, Killer just got exit. Remaining 3 players are over here. नेपाक्सको नाममा डोमिनेसन आएको छ with the 5 frag since उहाँको साइडबाट 5 फ्र्याग त्यहाँबाट आफ्नो टिमलाई कन्ट्रिब्युट गराइएको छ। नेपाक्स सुरै माथि सर्दैछन्। इन कलेक्टिभ 5 किस यो टिमको लागि पनि रहेको छ भने नेपाक्स प्रिसियस रेडी रहे यहाँ। उता रस्टीलाई देख्दैछु म। नेपाक्स भर्सेस डिआरएसको बिचको fight seems really interesting. Grenade तयार पार्दैछन् XMPL। IGL IGL IGL, oh my god, okay grenade आउँछ, आधी एचमा उनलाई कन्भर्ट गराइयो। अर्को ग्रेनेड पनि पिन हुँदैछ त्यहाँ। यो अवस्थामा हिलअप गर्नलाई प्रिसियस लाग्दै हुनुहुन्छ। अलरेडी have done that. यो सिचुएसनमा एक्सएमपिएल अब माथि चढ्ने क्रममा पनि क्रमबद्ध हिसाबमा जोड्दै हुनुहुन्थ्यो। एक्सएमपिएल फेरि पनि ग्रेनेडको साथमा तयार रहेको कुरा रह्यो। Let's get down in the very present situation the नेप्याक्सको लागि भनेर प्रिसियस नकआउट उता बदला स्वरूपमा फालिँदै थियो। एक्सएमपिएल अलि रेडी हुन पनि, but first of all the प्लेयरलाई finish गरिन्छ। Let's go for the shots, राम्रो नक पनि पारिन्छ अनि क्विक फिनिसको कोसिस, त्यहाँबाट फिनिसिङ टच पनि निकालिन्छ भने डोमिनेसन आएको छ रस्टी नामक ट्र्याकको नाममा। ओके, डोमिनेसन डिआरएसको नाममा पनि आएको छ। 5 पोइन्ट्स लिएर आए, बट उनीहरू आफ्नो पोजिसनबाट माथि उठ्न सकेका छैनन् किनभने एएसएलले पनि दावेदारी देखाउँदैछन्। 5 पोइन्ट्स त उनीहरूको लागि पनि आइसकेको छ। त्यसै माथि 85मा 5 हो, 85मा 4 हो, 85मा 4 भनेपछि 89, 82मा 5 भनेपछि 87। 2 पोइन्ट्सको त अझै पनि ग्याप रहेको छ दुईवटा टिममा। अनि अर्को फाइदा एएसएललाई यो रहेको छ कि उनीहरूको लागि प्लेयर चारैजना प्लेयर जीवित छन्। डिआरएसले चाहिँ एउटा प्लेयर गुमाएका छन्, बट 3 म्यान डोमिनेसन देखाउन नसक्ने टिम त होइन उनीहरू। बट हेरौँ कहानी के कसरी अगाडि मोड लिँदो रहेछ भनेर। रस्टीको साइडबाट डोमिनेसन, एक्सएमपिएल एउटा फ्र्यागले पछाडि छन्। डोमिनेसनबाट साइक्लोन बिना कुनै फ्र्यागको अनि किलरको लागि चाहिँ एउटा नराम्रो चाहिँ एक्जिट रहेको छ बिना कुनै फ्र्याग अथवा बिना कुनै contribution in terms of frag रहेको छ। अब जुन 15 हुन्छ स्पोर्ट्सको पेक्का हेर्न सक्नुहुन्छ। आइजिएल हिरो स्काउटिङ पनि आफै गर्दैछन्, फ्र्यागिङ पनि आफै गर्दैछन्, टिमलाई लिड पनि आफै गर्दैछन्। के चाहियो त्यति भइसकेपछि साथीहरू? यतिको आइजिएल चाहिँ हुनुपर्छ। ओभरअली त्यहाँ जोनको सेन्ट्रिक पोजिसनमा जाने कोसिसमा नेपाक्सको टिम रहेका छन्। यहाँ जोडी भने सिर्पेसको टिम यत्रो बेर फाइटमा इनिसिएट नगरेर न त कुनै फ्र्याग न त कुनै क्याजुअलिटी हुँदै थियो। बट अब एनिमी टिमहरूले उनीहरूको एगेन्स्टमा सर्ट सुरु दिँदै हुनुहुन्छ। सो समस्या उहाँहरूको लागि भनेर पनि बन्ने हो कि भन्ने कुरा हो। एक्सएमपिएल र यहाँनिर माथि रहेका छन् प्लेयर। एक्सएमपिएल 5वटा नेट छ हातमा, साथीभाइ साथमा भन्नु पर्यो। किलर अफलाइन पनि गइसकेका छन् त्यहाँनिर। माथि ग्रेनेड फालिन्छ, एक्ज्याक्ट कनेक्सन आउँछ आउँदैन। Let's get into this. Okay, projectile accurate छैन भनेपछि त कनेक्सन कहाँबाट आउने हो? But oh my god, XMPL got knocked out डोमेनको तर्फबाट। बट डोमेनको तर्फबाट धेरै पहिलाको कुरा गर्ने हो भने अलमोस्ट तपाईँको 2-4 हप्ता भन्दा पनि महिनै अगाडिको एउटा गेम थियो जहाँ डिआरएस गेमिङको एगेन्स्ट वान फोरको ब्याटल जानु थियो अनि उतापट्टि निकालिएको थियो डोमेनको साइडबाट। अनि एउटा त्यो अवस्था छ, अनि अहिले यो अवस्था छ जहाँ डिआरएस गेमिङ त्यहाँ रिभाइभल पनि दिँदै हुनुहुन्छ यो पोइन्ट अफ टाइममा। बट जोडीलाई गोरे गडको साइडबाट टेक डाउन गरिँदैछ। एउटा प्लेयरलाई नक पारेका थियो डोमेनले समहाउ, बट उनलाई झुकाइएको छ। बिहा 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 पनि नक आउट। सिर्पेसको टिम पनि खुला खुला तिरैतिर चौपारी र भिरै भिर, मनमा छ पिरै पिर। अन्तिम प्लेयर बाँकी रहेका छन् त्यहाँ। अन्तिम प्लेयरहरूको स्वरूपमा को रहेका छन् भन्ने कुरा एउटा प्रश्नवाचक चिन्ह रहेको छ भने उता डोमिनेसन आएको छ गोरेको नाममा। 7 एलिमिनेसन उनीहरूले निकाले। They are going good as I have to say so. यो समय त्यस्तै रहेको छ कुरा। इनर्जी खाँदैछन् एक्सामपिएलले अनि अब फिल्डिङ सेट गर्दैछन्, बट तल झरे, आफ्नै फिल्डिङ सेट पो हुने हो, झुकेर झरेका हुन् कि जानी जानी झरेका भन्दा साथी पनि झरेका छन् भनेपछि साथमा सँगसँगै मिलेर झरेको हुनसक्छ। सिर्फेसको टिम 0 पोइन्ट र म्याच अब आफ्नो लिड जोगाउन अलिक गाह्रो पर्ला। रस्टीले पहिलो प्लेयर नक पारिन्छ, राजकुमार अथवा प्रिन्स पद टिम मेपाक्सले निकालिन्छ। अन्तिम तहमा डोमेनलाई पनि निकालेर यतापट्टि फाइन ब्याटल आफ्नो तर्फमा तन्काउ निकालिन्छ। सर्ट्स इन अल्सको लागि जानलाई तयार रहनुहुन्छ। एक्सएमपिएलको साइडबाट ग्रेनेड फाल्नुपर्ने कुरा रहेको छ। And let's go for the shots in alls, that makes knock. राम्रो नक निकालिन्छ, राम्रो फिनिस पनि त्यहाँ निकाली फेकिसकेको अवस्थाको विषय रहेको छ। इन कलेक्टिभ 7 किल्स निकाले बड्डा स्पोर्ट्सको टिम, उता एक फ्र्याग मात्र निकालिएको छ उनीहरूको साइडबाट। उता एफसिजी विशाललाई पनि देख्दैछु स्ट्यान्ड बाई पोजिसनिङमा। डोमिनेसन आएको छ एमकेको नाममा विथ 5 एलिमिनेसन #8मा। लिथल स्पोर्ट्सको टिम पनि #8मा निक्लिसकेको अवस्थाले गर्दा इन कलेक्टिभ 5 पोइन्ट्स मात्र रहेको छ। डिआरएस गेमिङ उनीहरूको एगेन्स्टमा आउँदैछ ग्रेनेडहरू, बाँची बस्नलाई अलि गाह्रो पो पर्ने हो कि भन्दैछु। सिन्डिकेटको टिम आएका छन् क्या हो? होइन र, होइन छ, बड्डाको टिम रहेछन्। उता बड्डाको लागि एउटा प्लेयरलाई अब्रोड प्लेयर्सको तर्फबाट नक पारिन्छ भने समस्या बड्डालाई पर्न सक्छ। फाइटको लागि गएका अब यहाँ गाह्रो पर्यो। चौटा खान गएको बुढी झोलमा डुबेर मरिवाला सिचुएसन यो टिमले फेस गर्दैछ। फाइटको लागि गयो जान त गएका थिए, बट मल्टिपल एङ्गल्सले उनीहरूलाई चाहिँ अलि अब भनौँ गाह्रो पारिदिएको छ। मल्टिपल एङ्गल्सको जुन सर्ट थियो त्यसले चाहिँ समस्या पारेको थियो। अब्रोड स्लेयर्सको टिम यहाँ रहे, चरीले हेर्दैछन् फाइन एङ्गल, बट एक्ज्याक्टली पाएका छैनन् एमके स्पोर्ट्सको लागि भनेर होलन स्क्वाड जीवित रहनुहुन्छ भने सिर्पेजलाई त थर्डमा पो पुऱ्याइयो त। Abroad Slayers is going fire right now. #4बाट #2को यात्रा उनीहरूले सम्भवतापूर्वक सफल हुन सफल रहेका छन्। यता एमके स्पोर्ट्सको टिम अघिल्लो गेम बिगारेका थिएनन्, ठिकै त गरेका थिए, बट अघिल्लो गेममा उनीहरूको रिजल्ट खस्किएको थियो एज अर्को टिमले दावेदारी गर्न पुगेको थियो सिर्पेसको टिम, बट अहिले उनीहरू खस्केर तेस्रोमा झरे। डिआरएस गेमिङले पनि अब कटाउनको लागि धेरै छैन, मेरो हिसाबले त 87 र 85 छ भनेपछि तपाईँको कटाइ पनि सकेका छन्। होइन, कटाएका छैन, त्यो त इनकलेक्टिभ पोइन्ट्स आउँछ नि त, 7 भने पनि काउन्ट भएरै आउने हो। त्यस्तो रहेको छ कुरा। या यतापट्टि बड्डा स्पोर्ट्स रन हुनेवाला छ। J9 बड्डालाई दिँदैछु। यतापट्टि दुईवटा player already got knock and finish, remaining दुईवटा प्लेयर स्ट्यान्डिङ रहनुहुन्छ डिआरएस गेमिङ। उता 911 बड्डालाई पनि एमके स्पोर्ट्सको तर्फबाट दिस्कोस त मिनीको सर्टको नक अनि मिनीको सर्टको फिनिस पनि त्यही समयमा गरी निकालिसकिएको छ। स्मोकको कभरको लागि काम गरिँदैछ एक्सएमपिएल। एक्सएमपिएल यहाँ रहे टप 7 टिम्समा एम कन्भर्टेड। 23औँ मिनटमा हाम्रो गेम या चेन्ज आउट हुन लागिसकेको छ। हामी 23औँ मिनटको तर्फमा प्रवेश गर्दैछौँ। जिगल गड उता ग्रेनेड तयार पार्दैछन्। गोरे स्पोर्ट्सको लागि पनि डबल डिजिट किल पोइन्ट्स आइसकेको छ। गोरे स्पोर्ट्स पनि यो अवस्थामा चाहिँ टप 5मा जानलाई राम्रै दावेदारी देखाउँदैछन्, बट भन्दै थिए फ्राइजनको साइडबाट नक पारिन्छ। फ्राइजनको एगेन्स्टमा आएको त्यो ग्रेनेडले इफेक्टिभ रिजल्ट्स अथवा फ्रुटफुल इनफ रिजल्ट्स चाहिँ निकाल्न सफल रहेन। बड्डा निस्किन्छन् #7मा। एमकेको फ्राइजन अहिले एगेन्स्टमा सर्ट फेस गर्छन् भने तामाङ त निकै कम म्याचमा गोटलाई त्यहाँबाट फिनिस गरिएको छ। फ्राइजनको साइडमा अझ एउटा एक्स्ट्रा फ्र्याग आएको छ। पेक्काको एगेन्स्टमा ग्रेनेड गएको छ जिगल गडको, कनेक्ट हुन्छ। आइजिएललाई लुज हुन दिनेवाला छैनन्। सृजन यता थोरै रिस्क लिँदैछन्, किनभने रिस्क लिड टु रिजल्ट्स। यसको भन्नुको तात्पर्य यो हो कि रिस्क लिँदै गर्दा दुईटा रिजल्ट्स हुन सक्छ, एउटा कन्सिक्वेन्सेसवाला रिजल्ट्स भनेको नेगेटिभ रिजल्ट्स अथवा एउटा फाइदाजनक रिजल्ट्स भनेको साथी बचाएर अझै पनि 4 मिनट स्ट्यान्डिङको साथमा रह्यो भने पोजिटिभ रिजल्ट्स पनि त्यहाँबाट आउन रहने वातावरण बन्न सक्छ। गोरेस्का वाकाको एगेन्स्टको ग्रेनेड चरीको साइडबाट, चरीको तर्फबाट 5-5 फ्र्याग निकाल्दैछन्, ऱ्याम्पेज निकाल्दैछन्। अब्रोड प्लेयर्सले एमके स्पोर्ट्सलाई पनि त्यहाँबाट दावेदारीबाट निकाल्छन् जस्तो छ। #1को जुन उनीहरूको सप्ताह जोगाइ बस्दै थिए त्यसलाई हटाउन सफल रहने हो र अघिल्लो गेममा चिकन निकालेको अब्रोड स्लेयर्स अहिलेको लागि र पनि एउटा अनस्टपेबल भूमिका निर्वाह गर्दैछन् गेममा। एमके स्पोर्ट्सको लागि इन कलेक्टिभ 7 किल्स रहेको छ and they are going straight forward right now. #6मा गोरे स्पोर्ट्सको टिम 11 फ्र्याग्सको साथमा निस्किनुहुन्छ। रस्टीमा नै फ्र्यागको साइडबाट उता चरीलाई टेक डाउन गरिँदै गरिरहेको कुरा, रस्टीले चरी जसले ऱ्याम्पेज निकाल्दै थिए उनीहरूलाई निकाली फेकिएको छ। ऱ्याम्पेज अब रस्टीमा नै फ्र्यागको नाममा पनि आएको छ साथीहरू। Is doing really great. अब प्लेयर्स अब थोरै समस्याजनक अवस्थामा, बट अघिल्लो गेममा पनि डोमेन त रहेका थिए, बट डोमेन चिकन नदेखाएको होइन। रस्टीको एगेन्स्टको ग्रेनेड प्रोजेक्टाइल अलि एकुरेट रहेको थियो, बट एक्ज्याक्टली चाहिँ फ्रुटफुल रहन पुगेन। But look at this confidence हेर्नु न साथीहरू, आदि एचपीमा रहँदै गर्दा पनि त्यो आँट त्यो ढाँटको साथमा जान्छन्। फुल एचपीमा रहेको प्लेयरलाई त्यो गाडीको चहरबाट एङ्गल मिलाएर निकाली फेकेका छन् भनेपछि team DRS Gaming is going for a well deserving chicken dinner. अहिलेलाई बड्डा राइभल्स र टिम डिआरएस राइभल्ससँग म्याक्स टु म्याक्स चान्स रहेको छ, किनभने नम्बर एडभान्टेज उनीहरूको साथमा रह्यो, बट अनस्टपेबल हुँदैछन् फ्राग यहाँनिर।
फ्र्याग बाँकी टिम्स खेल्दै नखेल्दाखेरि पनि अथवा बाँकी टिममेट्स नखेल्दाखेरि पनि अरू अरू टिम्सको द्वारा गरेर लगातार ग्राइन्ड गरिरहेको देखिरहेको हुन्थे डिफ्रेन्ट डिफ्रेन्ट टिम्समा रहेर। बट उहाँको grinding finally getting paid off. यहाँनिर उहाँलाई देखाउँदै हुनुहुन्छ what he got really right now भनेर। यतापट्टि फ्र्यागको तर्फबाट जुन हिसाबको गेम देखाइँदैछ, that is truly impressive. यहाँनिर अब अन्तिम चरणमा आइसकेका छौँ यो म्याचको। It is being really really interesting match over here. Flex 6 बड्डा रहनुहुन्छ DRS XMPL 3 फ्र्यागको साथमा, but look at the Rusty, look at the frag, look at the number of frags that he got. Grenade आउँदैछ एगेन्स्टमा, बट प्रोजेक्टाइल एक्युरेट हुन पुगेन। यदि त्यही समयमा अथवा त्यही ठाउँमा उनीहरू बसेको भए गाह्रो पर्थ्यो। ओके, यो के भयो? लौजा ल यहाँ। ओके, त्यहाँ राइभल्सको तासीलाई पनि एक्सएमपिएलको तर्फबाट नक पारिन्छ। Look at the aggression. अब राइभल्स जोसँग नम्बर एडभान्टेज थियो उनीहरूलाई पनि घातक रूपमा गाह्रो पारिँदैछ। रस्टी क्लोजमा जाँदैछन्। Look at the frag, frag जाँदैछन् कन्फिडेन्टली। साथमा एक्सएमपिएल राई बड्डाको तर्फबाट एङ्गल मिलाउन सकिन्छ। अलि ध्यान दिनु पर्यो। तासी पहिले त्यहाँ नकआउट रहेका छन्, उनलाई जोगाउने अभियान चालु गर्नुपर्छ। बट रस्टी जोन बाहिर पुगेका छन्। उता बड्डाको साइडबाट क्राउनलाई टेक डाउन भनेपछि अब रहेको छन् राइभल्सको लागि अन्तिम प्लेयर जसले नम्बर बचाएर बस्दै थिए उनीहरूको अवस्था हेर्न सक्नुहुन्छ। तासीलाई रस्टीले फिनिस गरे, 8 एलिमिनेसन निकालिसकेका छन्। विवेक रहे, विवेकले एउटा प्लेयर नकआउट गर्दै गर्दा DRS Gaming is going for the chicken dinner. अन्तिम प्लेयर बाँकी रहेका छन् बड्डा स्पोर्ट्सको लागि। डिआरएस गेमिङको लागि रस्टी क्लोजमा जान्छन्। एक्सएमपिएलले निकाल्छन् कि के गर्छन् भन्ने कुरा। बड्डाले 1v2 निकाल्नु छ, सक्लान् नसक्लान् भन्दै गर्दा एउटा प्लेयरलाई, oh my god, and this will be the winner, winner chicken dinner for the team DRS Gaming. The real soldiers finally showed a very, very fabulous match. यो गेम सँगसँगै उनीहरूले आफ्नो गुमाएको स्थान जुन रहेको थियो #1को पोजिसनिङ, त्यसलाई रिगेन गर्न सफल रहेका छन्। आफ्नो सप्तामा फेरि आफू उठ्न सफल रहे। बट जुन हिसाबको गेम थियो, दुईटा प्लेयर लुज गरिसके पश्चात पनि यो लेभलको game, what a game by the team DRS Gaming. पक्कै पनि अन्तिमसम्म त त्यहाँ म अझै पनि ढुक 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 रहेको थिएँ, कसले निकाल्ला, के होला, कस्तो रहला उस अवस्था भनेर। बट अन्तिममा राइभल्सलाई निकाल्ने म्याक्स टु म्याक्स चान्स रहँदै गर्दा पनि DRS Gaming okay did it all with duo man only. एकदमै राम्रो गेमको प्रदर्शन यहाँहरूको साइडबाट निकालियो। Congratulation for the team, that is really really fabulous thing to talk about it right now. And यही रहेको छ साथीहरू। एन्ड अहिलेको अवस्थामा डिआरएस गेमिङले चिकन निकालिसक्दाखेरि चाहिँ उनीहरू माथि रहेका टिम चाहिँ अब थोरै अब भनौँ तल अथवा ड्रब्याक हुन पुगेका छन् अथवा पोजिसनिङले ब्याक गएका छन्। भनेपछि मलाई जस्तो लाग्छ एमके स्पोर्ट्सलाई पनि निकालिएको छ। सबैको फिल्डिङ सेट गरेका थिए डिआरएस गेमिङले। इन कलेक्टिभ उनीहरूको लागि चिकन डिनर रहेको छ। कङ्ग्रेचुलेसन। डोमेन डोमिनेसन देख्न पाइयो एक्सएमपिएल र फ्र्यागको बिचको यो domain, that was really impressive. Congratulation to the team DRS Gaming. But in collect.